सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा जारी महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिता सम्पन्न हुने क्रममा छ। लिग लगत्तै म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित फोर नेसन्स कप महिला फुटबल प्रतियोगिता पनि नेपालमै हुनेछ। आज हामी खेलाडी टक्समा राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता र फोर नेसन्स कपबारे कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एपिएफ तथा नेपाली राष्ट्रिय महिला फुटबल टिमकी स्टार मिडफिल्डर सरू लिम्बू। स्वागत छ सरू।
धन्यवाद।
सबभन्दा पहिला तपाईँलाई बधाई, आज तपाईँको प्रमोसन भएको छ विभागमा, होइन?
हजुर, धेरै धेरै धन्यवाद।
खेलेरै विभागमा प्रमोसन पनि पाउनुभयो।
हजुर।
हामी महिला लिगको विषयमा कुरा गर्न खोज्दैछौँ आज तपाईँसँग।
हजुर।
राष्ट्रिय महिला लिग जुन चलिरहेको छ, तपाईँहरू अहिलेसम्म एउटा पनि म्याच नहारिकन, अझ भनौँ सबै म्याच जितेर एउटा म्याच मात्र ड्र गरेर प्लेअफमा पुगिसक्नुभयो, होइन?
हजुर।
अहिलेसम्मको तपाईँहरूको यो महिला लिग कस्तो भयो अनुभव?
अब सर्वप्रथम त अब तपाईँहरूलाई थाहा नै छ होइन, हाम्रोमा नेसनल प्लेयर ज्यादा छ होइन, मेन प्लस पोइन्ट त्यो पनि भयो। अनि प्लस पोइन्ट हाम्रोमा अन्डर एज खेल्ने बहिनीहरू पनि ज्यादा छ। त्यो भएपछि हाम्रो चाहिँ खेल्नेदेखि बेन्चमा बस्नेसम्म सबै स्ट्रङ छ क्या। त्यही भएर चाहिँ हाम्रो अहिलेसम्म अब जति पनि हाम्रो पर्फर्मेन्स भइरहेछ एकदम राम्रै भइरहेछ होइन, सबैले देखि पनि रहेछ। त्यही भएर पनि अब हामीलाई चाहिँ प्लस पोइन्ट भएर पनि हामी जितिरहेछौँ जस्तो लाग्छ मलाई।
तपाईँहरूको चाहिँ सबै राष्ट्रिय खेलाडी है, कि सिनियर टिमको कि जुनियर टिमको, अनि अरू टिमहरू चाहिँ कमजोर भएर हो भनेन, तपाईँहरूले जहाँ पनि तपाईँहरू मात्र जित्ने भन्ने नि हुन्छ त भने।
हजुर। होइन, त्यस्तो होइन। अब अरू प्लेयर राष्ट्रिय प्लेयर होइन हाम्रोमा मात्रै छ भन्ने कुरा हुँदैन, आफ्नो मेहनतले हुने कुरा हो त्यो भनेको होइन। अब हाम्रोमा सबैले मेहनत गर्यो, हामी पनि त पहिले त्यही ठाउँबाटै आएको हो नि त, सबैजनाले मेहनत गर्यो हाम्रो पऱ्यो होइन। अब त्यसलाई अब हाम्रो मात्रै राम्रो छ अरू टिमको नराम्रो छ भन्नु खोजेको त होइन, तर अब हाम्रोले मेहनत गरेर हाम्रो अगाडि बढिरहेको छ त्यो त हाम्रो प्लस पोइन्ट हो नि त। अब त अरूको नराम्रो भएन हामीले त नराम्रो हुनु कुरा भएन नि त, मलाई चाहिँ त्यस्तो लाग्छ।
एउटा खेलाडीलाई 2 वर्षपछि लिग खेल्न पाउँदा, 2 वर्षपछि देशमा लिग हुँदाखेरि कस्तो लाग्दो रहेछ?
एकदम एकदम खुसी होइन। अब हामीले जति म्याच खेल्दै गयौँ त्यति त हाम्रो इम्प्रुभ हुने हो, हाम्रो के मिस्टेक हो हामीलाई थाहा हुने हो होइन। त्यही भएर चाहिँ अब यसपालि अब धेरै म्याचेसहरू खेलिरहेछौँ, हामीलाई एकदम प्लस पोइन्ट पनि हो। तर अलिकति अब अहिले हामीलाई रेस्ट टाइम चाहिँ कम भएको भएर होइन, त्यसमा चाहिँ अलिकति रेस्ट टाइम चाहिँ ज्यादा भएर 2 दिन ग्याप 3 दिन ग्याप भएर म्याच भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि। अब रेगुलर एउटा म्याच खेल्ने छ फेरि अर्को म्याच, हाम्रो लागि त झन् अब पुलिससँग आज खेल्यो फेरि एक दिन रेस्ट आर्मीसँग छ क्या। अब जे भए नि विभाग हो होइन, राम्रै हुन्छ। अब जस्तै हामीलाई पुलिससँग खेलेर जिल्लासँग राखिदिएको भए हामीलाई अझै प्लस पोइन्ट हुन्थ्यो। हामी चाहिँ अब डाइरेक्ट भाइरल भएर म्याच खेल्दै गइरहेको छौँ होइन, त्यही भएर अब त्यही रेस्ट चाहिँ अलिकति ज्यादा भएको भए चाहिँ राम्रो हुन्थ्यो।
महिला फुटबलमा नि पहिला के गुनासो हुन्थ्यो भने टुर्नामेन्टै भएन, भयो भने पनि एकदम झारा टार्ने गरी तुरुन्त गऱ्यो, आयोजना गऱ्यो, सिद्धाइहाल्यो।
हजुर। हजुर।
तर अब यसपालि त एकदम नयाँ संरचनामा लामो टुर्नामेन्ट भयो, होइन? तपाईँहरूले त अब फाइनलसम्ममा त सायद एउटै टिमसँग 5 चोटि पनि खेल्न पर्न सक्ने भयो, होइन, एउटै लिगमा।
हजुर हजुर हजुर।
त्यसले चाहिँ कस्तो हुँदो रहेछ यति लामो टुर्नामेन्ट खेल्न पाउँदाखेरि त? त्यो पहिला चाहिँ भएन भनेर कम्प्लेन, अहिले चाहिँ तपाईँको फेरि एभ्रिडे म्याच भयो भनेर भन्ने पनि अलिक मिल्दैन कि?
होइन, त्यस्तो होइन। हुन त जति म्याच खेल्यो हामीलाई फाइदा हो होइन, तर लिग भनेपछि लिग जस्तो गरेको भए चाहिँ हामीलाई प्लस पोइन्ट हुन्थ्यो क्या। किनभने हामीले यत्रो जित्यौँ होइन, हामीले सबैलाई जितेर हामी त अब कोहीसँग धेरै पोइन्टले अगाडि छौँ नि त होइन। अब इलिमिनेसन राउन्डमा हामीले बाइचान्स अब गेम भनेको कतिखेर के हुन्छ थाहा हुँदैन होइन, बाइचान्स हामीले गेम हाम्रो हार्नु पुग्यौँ भने त हामीलाई के फाइदा भयो भन्नु न, यत्रो लिग खेलेको यत्रो प्लस पोइन्टै भएन नि त। अब ठिक छ गेम त गरेको राम्रो हो, तर मलाई चाहिँ के लाग्छ भने यो लिगलाई लिगै अनुसारले नै इन्ड गरेको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने हामीलाई पनि फाइदा हुन्थ्यो।
तपाईँहरूको टिममा नि 101 खेलाडी हुनुहुन्छ, होइन?
हजुर। हजुर।
म्याच जित्दै पनि जानुभएको छ, राम्रो रिजल्ट पनि भइरहेछ। तर यसका बावजुद पनि तपाईँहरूको टिमको अर्को 2जना खेलाडीहरू तपाईँका साथीहरू, होइन, तपाईँहरूको गोलकिपर र तपाईँहरूको फरवार्ड अन्जिला तुम्बापो सुब्बा र सावित्रा भण्डारी अहिले युरोपमा खेलिरहनु भएको छ।
हजुर हजुर।
कतिको मिस गर्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब अभियसली त्यो त मिस भइहाल्छ होइन, हाम्रो इम्पोर्टेन्ट प्लेयर हो दुईजनै, त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन।
अब मिस त गरिरहेछौँ, तर पनि उनीहरूको ठाउँमा फुलफिल गर्ने मान्छे चाहिँ भएको भएर चाहिँ होइन, त्यसमा चाहिँ खुसी छु म चाहिँ पर्सनल्ली भन्नुपर्दा। किनभने एन्जेला दिदीको ठाउँमा जुन बहिनी आएको छ, किसन बहिनी होइन, उसले पनि मौका पायो, उसको गेम पनि इम्प्रुभ भइरहेछ, उसले पनि राम्रो खेलिरहेछ। अनि साम्बा दिदीको ठाउँमा पनि केसी, रश्मि होइन, इभन मै होइन, हाम्रो त अब हरेक प्लेयरले अब राम्रो गरिरहेछ, स्कोर हानिरहेछ, एकजनाले मात्र होइन कि टोटल सबैले स्कोर हानिरहेछ नि त।
सेकेन्ड राउन्डमा तपाईँले नै 6 गोल गरिसक्नुभयो अरे।
हजुर, त्यही भएर
अब फरवार्डतिर पोजिसन स्विच गर्ने हो क्या?
होइन म फरवार्डै खेलिरहेको छु अहिले, तर नम्बर 10 भएर खेलिरहेको छु होइन। किनभने अब पोजिसनै त्यस्तै छ हाम्रोमा अहिले प्रायः। अब हाम्रोमा साम्बा ए के अरे रेणुका दिदी, प्रीति होइन, मिडफिल्ड छ, त्यस कारणले गर्दा चाहिँ अब मैले एक स्टेप अगाडि भएर नम्बर 10 खेल्नु परिरहेछ होइन।
तपाईँलाई चाहिँ सबभन्दा एकदम हुन्छ नि आफूलाई मनपर्ने पोजिसन कि सबभन्दा मनपर्ने पोजिसन चाहिँ के हो?
हजुर,
तपाईँ सेन्टर मिडफिल्डै हो है।
मलाई त सेन्टर मिडै हो। हजुर, किनभने मेरो गेमै मैले पहिल्यैदेखि नै खेल्दै आएको सेन्टर मिडफिल्डै हो होइन। त्यही भएर अब त्यहाँ भयो भने चाहिँ कम्फर्टेबल, अझै अब अहिले नम्बर 10 भन्दा नि मिडफिल्डमा खेल्न पायो भने चाहिँ अझै कम्फर्टेबल भएर खेल्न सक्छु जस्तो लाग्छ कि मलाई।
एउटा प्रसङ्ग केही समय अगाडि एउटा चर्चा थियो कि नेपालमा फुटबलहरू भइरहेको थिएन, गेमहरू भइरहेको थिएन, खेलाडीहरू एकदम पीडामा थियो, खेल्न नपाएपछि त खेलाडीलाई पीडा भइ हुने नै भयो।
हजुर हजुर
अनि त्यो बेलामा हामीले के सुनेको भने सरू लिम्बू र अनि सरू लिम्बू लगायत अरू 4-5 जना साथीहरू राष्ट्रिय टिमकै खेलाडीहरू चाहिँ विदेश जाने पो तयारीमा हुनुहुन्छ, उहाँहरू त अस्ट्रेलिया जाँदै हुनुहुन्छ भन्ने सुनेका थियौँ। साँचो सुनेका थियौँ हामीले त्यो कुरा।
हजुर, तयारी त अब साँचो साँच्चै सुन्नु भएको होइन, तर अब त्यो हामी चाहिँ देशको मायाले गर्दा जानु सकेनौँ, यो चाहिँ अब फ्याक्ट हो। किनभने ठ्याक्कै हामी एसियन गेमको क्याम्पमा थियौँ होइन, हामीले चाहिँ अब हो अब हामी जानुपर्छ भनेरै सोचेर हामी 2 3 4 5 जना थियौँ। अब दुईजना त गइसक्नु भयो होइन, उहाँहरू चाहिँ एक्स नेसनल प्लेयरहरू हो, दुईजना त गइसक्नु भयो, हामी 3 जना बाँकी थियौँ। अनि हामी चाहिँ ठ्याक्कै यता एसियन गेमको क्याम्पमा थियौँ होइन। अब ठ्याक्कै भिजा आयो, हाम्रो अलरेडी 22 जनाको नाम आउट भइसकेको थियो क्या। अब हामीले त्यो छोडेर गयौँ, भागेर गयौँ भने त पक्कै पनि हामीले देशलाई घात गरेको हुन्छ नि त त्यो भनेको त। अब कतिजना प्लेयरहरूको नाम काटेर हामी त्यत्रोजनामा हाम्रो 20-22 जनाको नाम आएको छ नि त। अब त्यो सम्झ्यौँ हामीले चाहिँ होइन, अब जानु हुँदैन, अब खेल्नुपर्छ, केही गर्नुपर्छ, यत्रो हामीलाई विश्वास गरेर राख्नु भएको छ, हामीले यत्रो वर्ष मिहिनेत गरेको, हामी त्यो गेम छोडेर गएको भए त हामीलाई त देशघाती होइन के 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 भन्थ्यो नि त। किनभने अब यत्रो वर्षले हामीले इज्जतले नाम कमाएको त त्यो त माटोमै मिल्थ्यो नि त होइन। त्यही भएर गएनौँ। अब म त्यहाँ त्यो नगएर अब चाइनामा गएँ, म इन्जर्ड पनि भएँ त्यति बेलै होइन। अब ठिक छ, अब जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ।
एउटा खेलाडी आफ्नो पेसा र देशप्रति यति धेरै प्रतिबद्ध हुने होइन, एउटा टुर्नामेन्ट छोड्न नसकेर देशको लागि खेल्न पाउने, एउटा टुर्नामेन्ट छोड्न नसकेर ऊ एउटा अपर्च्युनिटी छोडेर त्यो टुर्नामेन्ट खेल्न बस्ने, अनि ओभरअल यो फुटबलको जिम्मा लिएको एन्फा, ओभरअल खेलकुदको जिम्मा लिएको खेलकुद परिषदहरू यतिकै प्रतिबद्ध नभइदिँदा, यतिकै जिम्मेवार नभइदिँदा चाहिँ मन दुख्छ कि दुख्दैन तपाईँहरूको?
हजुर,
कतिको दुख्छ?
अब दुख्छ त्यो त अभियसली दुखिहाल्छ होइन। अब कतिपय कुराहरूमा अब एन्फा खेलकुद परिषद मात्र नभएर पर्सनल व्यक्तिहरूबाट पनि चित्त दुख्छ होइन। अब म इन्जर्ड भएर ब्याक भएपछि अब मलाई गर्ने व्यवहार धेरै फरक थियो होइन। अब जुन अहिले त छैन, तर त्यति बेला ठ्याक्कै म कमब्याक भएपछि धेरै नै व्यवहारहरू फरक पाएको थिएँ मैले होइन। जुन मैले अब यत्रो मैले देशको लागि खेलेँ, मलाई ब्याक भएपछि मलाई सपोर्ट मिल्छ होला भनेको थिएँ, तर मलाई धेरै अब पर्सनल नजाऊँ तर धेरै मान्छेबाट मैले जसबाट एक्सपेक्ट गरेको थिएँ त्योबाट मलाई सपोर्ट मिलेन होइन। अब तर अहिले मिलिरहेछ, तर त्यति बेला मिलेको थिएन। अब त्यसमा चाहिँ मलाई दुःख लागेको थियो।
अस्ट्रेलियाको अपर्च्युनिटी छोडेर जुन गेम खेल्न जानुभयो त्यहाँ घाइते भइयो, तर त्यसपछि पनि अथोरिटीले हेर्नुपर्ने गरी हेरिदिएन।
हजुर, त्यो त मैले चाहिँ भन्नु मिल्दैन, किनभने म चाहिँ इन्जर्ड भएर ब्याक भएपछि मलाई चाहिँ मेरो जुन उपचार खर्चहरू भएको थियो त्यो चाहिँ मलाई परिषदले गरिदिनु भएको थियो होइन। अब विशेष thank you चाहिँ म पेमा म्याम अनि अरुणा म्यामहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले नै पहल गरेर नै मैले चाहिँ सबै मलाई उपचार लाग्ने खर्च चाहिँ मैले चाहिँ पाएको थिएँ।
तपाईँलाई त एसिएलको चोट लागेको है, तपाईँलाई त्यो बेला लागेको थियो अब एसिएलको चोट लाग्यो होइन, अब म यसै गरी अहिले जसरी तपाईँ कमब्याक गर्नुभएको छ यसै गरी कमब्याक गर्न सक्छु, यति फर्ममा आएर फेरि पनि फुटबल खेल्न सक्छु, फेरि पनि नेपालको महिला फुटबलमा चाहिँ सरू लिम्बू हो है, एउटा दमदार खेलाडी हो भनेर फेरि पनि इस्ट्याब्लिस गर्न सक्छु भन्ने लागेको थियो?
हजुर हजुर, अब सुरुमा त म घाइते हुँदा मलाई आफैलाई सपना जस्तो लागिरहेको थियो होइन। म त्यहाँ बेडमा चढाएर मलाई हस्पिटल लिएर गएर अपरेसन गरेको भोलिपल्टसम्म म चाहिँ त्यो सपना देखिरहेको छु जस्तो लागिरहेको थियो क्या, यो सपना हो कि क्या, यो हुनै नसक्ने कुरा हो, म इन्जोर्ड भएँ अब होइन, आफ्नो अब हुन्छ नि त, मैले अझै कति धेरै गर्नु छ भने मैले एउटा सपना बोकेको थिएँ नि त होइन, त्यो सबै चकनाचुर भएको जस्तो लागेको थियो क्या। अनि अब त्यति बेला चाहिँ नबिना म्यामले मलाई धेरै हेल्प गर्नुभएको छ होइन, उहाँले सम्झाउनु भयो तिमी सक्छौ, तिमीले गर्नुपर्छ, साम्बालाई हेर भनेर। अब साम्बा दिदीले पनि मलाई म्यासेज गर्नुभएको थियो होइन। अब साम्बा दिदीलाई हेरेर पनि मलाई कमब्याक हुन्छु जस्तो लागेको थियो होइन, तर म भइसकेपछि चाहिँ मलाई जुन व्यवहार गरेँ होइन, त्यति बेला चाहिँ अनि मैले म साँच्चीकै खेल्न सक्दिनँ कि क्या हो, म साँच्चीकै कमजोर, अबदेखि म ब्याक हुँदिनँ कि क्या हो भन्ने मलाई त्यस्तो फिल त्यतिखेर चाहिँ भएको थियो क्या। त्यति बेला चाहिँ मलाई एकदमै अब मैले किन अस्ट्रेलिया गइनँ होला, बरु जानुपर्ने रहेछ, मैले यस्तो सहनु पऱ्यो यहाँ भन्ने भएको थियो। तर अब त्यो फेस त्यो पार मैले त्यो फेस पार
फुटबलकै मान्छेले तपाईँलाई त्यस्तो फिल गरायो।
गराएको छ होइन, त्यो फेस अब होइन त्यो पार गरेर अहिले चाहिँ अब होइन ठिकै गरेको छु होइन, ठिक छ, मैले कमब्याक राम्रो गरिरहेको छु, मैले अझै गर्नुपर्छ, अब जसले मलाई त्यसो गर्नुभएको छ उहाँहरूलाई गरेर देखाउनुपर्छ भनेर एउटा आफूले आत्मविश्वास चाहिँ बलियो बनाएर हिँडिरहेको छु।
जस्तो तपाईँ अहिले खेलिरहनु भएको थियो होइन, त्यही इन्जुरीले त्यसपछि तपाईँले साइन गरेको क्लबबाट पनि अहिले खेल्न पाउनु भएन, अब अहिले नेपालमा खेलिरहनु भएको छ।
हजुर हजुर।
तपाईँका दुईजना साथीहरू युरोपमा अहिले चाहिँ प्रोफेसनल फुटबल खेलिरहनु भएको छ। तपाईँलाई चाहिँ हेत्तेरी मैले यो अपर्च्युनिटीहरू मिस गरिरहेको छु करियरमा भन्ने खालको त्यो आफ्नै साथीहरूलाई हेरेर त्यस्तो लाग्छ कुनै बेला?
अब लागेको थियो, अब त्यो म सायद म इन्जोर्ड नभएको भए होइन, किनभने मेरो ठ्याक्कै मैले पिकअप फर्ममै म इन्जोर्ड भएँ नि त, मैले ठ्याक्कै आई लिगमा गएर मैले राम्रो पर्फर्मेन्स देखाएर आइसकेको थिएँ। त्यसरी मलाई धेरै क्लबहरूले फोन गरेको थियो क्या। अब त्यो म एसियन गेम जानुभन्दा अगाडि अब मैले चाहिँ होल्डमा राखिरहेको थिएँ, म गेम खेलेर आएर मैले डिसिजन लिन्छु भनेर राखिरहेको थिएँ। सायद म त्यतिखेर गएर मैले फेरि अब होइन म पिकअप फर्ममा थिएँ त्यति बेला, म त्यहाँ गएर मैले अझ राम्रो खेलेको भए होइन, why not, म पनि त जान सक्थेँ होला होइन। अब त्यो चाहिँ मलाई मिस हुन्छ, मेरो यस्तो बेला नि म इन्जोर्ड भएँ अब भन्ने चाहिँ लाग्छ मनमा, तर अब ठिक छ, अब पनि छ चान्स होइन, अब गरेर देखाउनुपर्छ भन्ने पनि छ।
फुटबलमा कमाइ त राम्रै छ है तपाईँहरूको अहिले?
राम्रै भनौँ, धेरै राम्रो चाहिँ नभनौँ, ठिकै छ। अब अहिलेसम्म मलाई र मेरो फ्यामिलीलाई हेर्ने होइन अब पुगिरहेछ भनौँ न।
घर परिवार चल्छ?
अब गाह्रो त पर्छ तर अब त्यही हो, पुऱ्याउनु पर्यो आफूले।
जस्तो हामीले त अर्को के पनि सुनिन्छ भने सरू लिम्बू भने एकदमै जिम्मेवार खेलाडी मात्र होइन, एउटा जिम्मेवार छोरी, एउटा जिम्मेवार मान्छे पनि हो होइन। इभन घर परिवारको आर्थिक जिम्मेवारी पनि सानै उमेरबाट सरूले चाहिँ लिइरहनु भएको छ भन्ने पनि सुन्छौँ हामीले।
हजुर त्यही हो। अब सानैदेखि भन्दा नि म यहाँ आएर म एपिएफ आएको मेबी 2-3 वर्षमै मेरो बाबा चाहिँ धेरै बिमारी भएर फर्किनु भयो होइन। त्यस पछाडि चाहिँ म विदेश जानुभएको थियो, उहाँलाई रोग लागेर चाहिँ बाबा फर्किनु भयो होइन।
फर्किनु भयो भन्नाले
त्यस पछाडि मैले के भने भने बाबा जानु पर्दैन, मैले जति कमाउँछु मैले जति सक्छु मैले गर्छु, तर तपाईँ नजानु, किनभने मलाई पैसा ठुलो होइन, मेरो लागि बाबा ठुलो हो होइन। बरु दुई छाक नमिठो खाम्ला तर नेपालमै बस्नु भनेर चाहिँ मैले जान दिइनँ होइन। अब मैले सकेको मेरो कर्तव्य म छोरी भएर होइन, मैले गर्नुपर्ने कर्तव्य चाहिँ मैले गरिरहेको छु होइन। अहिलेसम्म मेरो बाबा मम्मीले अब अरूलाई मागेर खानु परिरहेको छैन होइन। मैले उहाँहरूको जति सक्दो मैले सबै इच्छाहरू बरु आफू नखाएर आफू नलाएर होइन मैले इच्छाहरू पुरा गरिरहेको छु होइन। त्यसमा चाहिँ मलाई खुसी लाग्छ। त्यही हो, बाबुआमाको खुसी नै आफ्नो खुसी हो होइन। उहाँहरूले प्राउड फिल गरेको देख्दा चाहिँ मलाई एकदमै त्यतिमै अब मैले फुटबल खेलेर यति गरेँ भने चाहिँ म सेटिस्फाई छु क्या।
तपाईँ जस्तो छोरी हुनुहुन्छ र तपाईँको बुवा आमा मात्र होइन, देशभरिका बुवा आमाहरूले गौरव गर्नुहुन्छ तपाईँमाथि, तपाईँलाई ह्याट्सअप। अब जस्तो महिला टिममा
हजुर
तपाईँहरूको पुरुष प्रशिक्षकहरू हुन्छ होइन, खेलाउने म्यानेज गर्ने सबै थोक पुरुषहरू हुन्छ सबैतिर होइन।
हजुर
त्यसले तपाईँहरूलाई कतिको अप्ठ्यारो पर्छ? जस्तो कतिपय कुराहरू हुन्छ होला नि त, महिलाले महिलासँग मात्र सेयर गर्न सक्ने कुराहरू हुन्छन् होला नि
हजुर। होइन, असिस्टेन्ट कोच त केटी नै हुन्छ प्रायः होइन। अनि अब ए
होइन? अरू म्यानेजरहरूदेखि लिएर तपाईँको क्याप्टनदेखि लिएर मैले ओभरअल उसको कुरा गरेको, त्यसले कतिको अप्ठ्यारो पार्छ एउटा छोरीलाई फुटबल खेल्नलाई नेपालमा?
हजुर, अब त्यो त अब गाह्रो त हुन्छ होइन। अब कतिपय कुराहरू हामीले जुन अब लेडिज कोचलाई हामीले सेयर गर्न सक्छौँ त्यो त पक्कै पनि जेन्ट्स कोचलाई सेयर गर्न सक्दैनौँ होइन। अब त्यो त गाह्रो हुन्छ।
अब हामी एकैछिन राष्ट्रिय टिमतिर फर्क्यौँ न।
हजुर हजुर।
फोर नेसन्स कप आउँदैछ, लिग सकिए लगत्तै, कस्तो होला फोर नेसन्स कप, कस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ लाग्छ यसपालि चाहिँ अब हामीले फोर नेसन कप चाहिँ नेपालमै राख्छौँ जस्तो लाग्छ कि, किनभने अब बाहिर गएर खेल्नेहरूले पनि होइन खेलिराख्नु भएको छ। अब नेपालमा इभन हामी सबैजनाले होइन यत्रो मेहनत गरेर यहाँ पनि हामीले खेलिरहेछौँ होइन, हामीलाई म्याच एक्सपिरियन्सहरू सबै भइरहेछ नि त। अब त्यो इन्जोर चाहिँ हुनु भएन होइन, सबैले खेलिरहेछ, त्यही भएर यसपालि चाहिँ फोर नेसन नेपालमै हुन्छ जस्तो चाहिँ लाग्छ।
म्यानमार, लेबनान, किर्गिस्तान तिनीहरूको टिम कस्तो छ, तपाईँहरूले केही हेर्नु भएको छ?
हजुर हजुर, म म्यानमारसँग चाहिँ हामी खेलेको हो पहिले नै होइन, दुई तिनचोटि खेलिसक्यौँ होइन। म्यानमारको पहिलेको जस्तो टिम चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ, जुन इन्डियासँग अस्ति उनीहरूले फ्रेन्डली म्याचहरू खेलेको हामीले हेऱ्यौँ होइन, त्यतिखेर हेर्दा चाहिँ जुन पहिले जुन हामीले म्यानमारसँग क्वालिफिकेसन राउन्ड जुन खेल्यौँ त्यस्तै धेरै राम्रो चाहिँ छ जस्तो लाग्दैन। अब त्यही भएर I hope हामी यसपालि अब जित्छौँ। अब दुइटा टिम त कस्तो छ मलाई थाहा छैन होइन, खेलेको छैन, म्यानमारसँग चाहिँ खेलेको छ।
नेसनल टिममा त अहिले कोच नै हुनुहुन्न है, राजेन्द्र तामाङले छोड्नुभयो क्यारे, नयाँ कोच नियुक्त गरेको छैन क्यारे,
हजुर हजुर, छैन।
के होला तपाईँलाई के लाग्छ, कस्तो कोच आइदिए हुन्थ्यो? नेपाली आइदिए हुन्थ्यो कि अथवा विदेशी कोच पो ल्याइदिए हुन्थ्यो कि, के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ नेपाली विदेशी भन्दा नि एकदम प्लेयरहरूलाई बुझ्ने कोच आओस् होइन, ट्रेनिङ राम्रो होस्, अब त्यति भए पुग्छ। यो कोच त्यो कोच भन्ने लाग्दैन, जुनै कोच आए पनि प्लेयरहरूलाई बुझिदिनुहोस् र होइन गेम प्लेयरको गेमको हिसाबले सिलेक्सन होस् होइन, त्यो भयो भने पुग्छ।
ताकि यस्तो कोच आओस् कि 12 चोटिसम्म फाइनल पुगेर जित्न नसकेको त्यो एउटा खड्को यसपालि तारियोस् भन्ने हो।
हजुर हजुर हजुर
यसपालि जितिन्छ त उपाधि?
हजुर, मेरो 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 आफ्नो मेरो धारणा चाहिँ जितिन्छ होइन, अब मुखले भनेर पनि हुँदैन, खेलेर देखाउनुपर्छ होइन, त्यही हो। अब खेल्छौँ जित्छौँ, अब त्यही हो।
यो हुन त महिला फुटबलबाट, हाम्रो महिला टिमबाट धेरै वर्ष अगाडिदेखि नै धेरै ठुल्ठुलो आशाहरू गरिन्थ्यो, तपाईँहरूले खेल्न नै त्यसै गरी, पर्फर्म नै त्यसै गरी गर्नुभएको थियो।
हजुर
तर यो वाफ च्याम्पियनसिप पछि क्या, वाफ च्याम्पियनसिप पछि चाहिँ झनै बढी हाम्रो नेपालको महिला टिमलाई हेर्ने नजर चाहिँ अलिक चेन्ज भयो जस्तो भएको हो।
हजुर, अब त्यही नै भन्छु म पनि। अब म पनि वाफमा त म थिइनँ होइन, म इन्जर्ड थिएँ त्यति बेला। अब तर म नभए पनि जुन प्रदर्शन अब होइन सबैले जुन तरिकाले खेलेको थियो त्यो त अब प्रशंसा गर्ने लायकै थियो नि त, यति राम्रो खेलेको थियो होइन। फाइनलमा पनि गोल खाएर पनि रिटर्न गरेर अनि पेनाल्टी भनेको त अब त्यो भनेको त अब भगवान् जसले पनि जे पनि हुनसक्छ होइन, त्यति राम्रो खेलेर अब त्यही भएर पनि होला सबैजनाले अब रुचि गर्नुभयो।
एकछिन तपाईँको व्यक्तिगत कुरा गरौँ न। सोसियल मिडियामा तपाईँ एकदमै एक्टिभ र एक्टिभ सँगसँगै तपाईँ एकदम पपुलर पनि हुनुहुन्छ, मान्छेले खुब मन पराउँछन् तपाईँलाई, एकदम फ्यानहरूले खुब फलो गर्छन्, के भन्छन्?
होइन, अब यस्तो लाग्छ मलाई चाहिँ, अब मान्छेहरूले राम्रो पनि भन्छ नराम्रो पनि भन्छ होइन। अब एक दिन गेम नराम्रो भएन भने यसको टिकटकमा फोकस छ अनि कहाँबाट खेल्छ त पनि भन्छ। तर मलाई चाहिँ के लाग्छ भने त्यसको मतलब यो होइन कि अब म खेल्छु भन्दैमा खेलेरै मात्र बस्ने भन्ने हुँदैन नि त। आफ्नो पनि कति कुरा माइन्डमा होइन कुराहरू चलिरहेको हुन्छ, त्यो टिकटकले मलाई फन गराउँछ भने त मैले त्यही गर्छु नि त, आफू रिफ्रेस हुनुको लागि जस्तो लाग्छ कि। अब त्यही हो, मान्छेले कति नराम्रो पनि भन्छ राम्रो पनि भन्छ होइन। अब तर त्यही भएर अब अहिले कम गरिरहेछ अब।
मैदानमा सरू लिम्बूलाई देखेर, एउटा जोसिलो सरू लिम्बू, सिङ्गो गेमको चाहिँ आर्किटेक्ट सरू लिम्बूलाई देखेर अनि टिकटकमा एउटा एकदम नक्कली सरू लिम्बूलाई देखेर तपाईँलाई मन पराउने फ्यानहरू पनि टन्नै होलान् है, क्रसहरू।
हजुर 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 हजुर, क्रस चाहिँ नभनौँ, मन पराउने फ्यानहरू चाहिँ हुनुहुन्छ होइन। अब त्यही हो, अब फलो गर्नुहुन्छ, अब के अरे मेन्सनहरू गर्नुहुन्छ, म मेन्सन ब्याक पनि गरिदिन्छु, त्यही हो।
अब के छ, घरसम्म गर्ने सोचाइ छ अहिले तत्काल?
तत्काल छैन, अब पछिको कुरा अब थाहा छैन होइन, अहिले चाहिँ छैन, अहिले खेल्नुपर्छ भन्ने नै छ।
तपाईँ सानै उमेरदेखि फुटबलमा, नेपालको फुटबलमा एउटा एकदमै सम्भावना बोकेको खेलाडी जसरी अगाडि आउनुभयो होइन, नेसनल टिमलाई पनि रिप्रेजेन्ट गर्नुभयो र रिप्रेजेन्ट गरिरहँदाखेरि सरू लिम्बू चाहिँ नेपालको एउटा एकदमै राम्रो खेलाडी भन्ने एउटा फ्यानहरूको बिचमा त्यो छाप छोड्न सक्नुभयो।
हजुर हजुर,
तर यस बिचमा पनि मान्छेले हुन्छ नि त, केही पाइरहँदा केही गुमाइरहेको हुन्छ होइन। तपाईँलाई चाहिँ यो फुटबल करियरमा के के यो यो चिज चाहिँ मैले पाएँ, यो यो चिज चाहिँ मैले गुमाएँ भन्ने केही लाग्छ?
अब गुमायो भन्दा नि अब धेरै कुराहरू पाएको छैन, त्यही अब नाम फ्रेम होइन, मान्छेले चिन्ने वातावरण। अब सायद म अब फुटबल नखेलेर म बाहिर गएर धेरै पढेर होइन पैसा यति धेरै कमाएको भए मलाई कसैले नचिने भयो भने त्यो मतलबै हुँदैन थियो होला होइन। अहिले ठिक छ, मैले सीमित कमाइरहेको छु, मलाई पुग्ने भइरहेछ, मलाई मान्छेले चिन्छ होइन, त्यसमै खुसी छ। यति मात्र हो। अब टाइममा आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाइँदैन, घर जानु पाइँदैन, त्यसमा मात्र दुःख मान्नु, अरू त त्यस्तो केही पनि छैन।
हुन्छ सरू, यहाँसम्म आइदिनु भयो, खेलाडी डट कमका लागि, खेलाडी टक्सका लागि समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले भन्नुभयो जस्तै फोर नेसन्स कपमा तपाईँहरूले टाइटल उठाएको हामीले देख्न पाऊँ, एपिएफले यो जारी लिग पनि तपाईँहरूले जितेको देख्न पाऊँ। शुभकामना छ, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि बोलाइदिनु भयो होइन। अब मेरो भित्री मनमा लागेको कुराहरू मैले भन्नु पाएँ होइन, त्यसमा सबैजनालाई धेरै धेरै धन्यवाद।